नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा यो हो कार्यक्रम द हेडलाइनर्स, जहाँ हामी समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गर्छौं। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई हामीले कार्यक्रममा उठाउने जमर्को गरेका छौं। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ताएका अतिथिलाई तपाईँ 519 2076 519 2076मा सम्पर्क गरी आफ्नो मनमा उब्जेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। र एउटा आग्रह के छ भने यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाब कार्यक्रमका बीचै आइसकेको छ भने त्यस्तो प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनबाट निर्वाचित भएको नेतृत्व। हुन त यो अब यस्तो खालको नेतृत्व आउँछ भनेर धेरैले लख पनि काटेका थिए, किनभने प्रतिनिधि छनौटदेखि बेलादेखि नै त्यही खालका सङ्केतहरू आइरहेका थिए। र पछिल्लो समयको अवस्था हेर्ने हो भने भदौ 23 र 24 गते भएको जुन जेनजी विद्रोह थियो, त्यसपछिको अवस्थामा यस्तो खालको भन्दा पनि अर्कै खालको केही नतिजा आउँछ कि भनेर केहीहरूले आशा पनि गरेका थिए, तर त्यो आशा भएन। र अहिले परिवर्तनको हामी संवाहक हौँ भन्ने नेकपा एमाले हामी यथास्थितिवादमै ठिक छौँ भन्ने खालको सन्देश पो प्रवाह गर्यो कि भन्ने खालका टिप्पणीहरू पनि भइरहँदाखेरि यस विषयका जानकार व्यक्तिसँग आज हामी कुराकानी गर्नेछौँ र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ विश्लेषक सुबोधराज प्याकुरेल। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
यो अब 11औं महाधिवेशनको नतिजा अपेक्षित नै मान्ने हो कि अथवा के हो मान्ने हो खासमा?
यो अपेक्षित नै छ, किनभने दुईटा कुरा छ कि एउटा हरेक पार्टीलाई आफ्नो अस्तित्व बोध गराउने एउटा मानसिकता हुन्छ। यो भदौ 23 र 24 को घटनापछि सबैको नजरमा चाहिँ नि पुराना पार्टीहरू चाहिँ नि अब समाप्त भए भन्ने एक खालको मानसिक सन्देश गएको थियो। त्यसमाथि पनि एमाले प्रति त साह्रै बढी गएको थियो, किनभने एमालेको अध्यक्ष स्वयं प्रधानमन्त्री हुनुहुन्थ्यो र उहाँको ढाँचा र शैलीका कारणले त्यो आन्दोलनलाई चाहिँ नि उत्प्रेरित गर्यो भन्ने तथ्य त छँदै थियो एकातिर। र दोस्रो कुरो के हुन्छ भने हरेक पार्टीमा चाहिँ नि पार्टीका सदस्यहरूले आफ्नो पार्टीको अस्तित्व चाहिँ प्रति उनीहरू बडो संवेदनशील हुन्छन्। तपाईँ हामीलाई थाहा छ कि एमालेको चाहिँ नि 10औं महाधिवेशन जुन चितवनमा भएको थियो त्यसमा लगभग सोह्र पटार जित्नु भएको थियो केपी ओलीले। त्यसको एउटै कारण के थियो भने भर्खरै मात्र पार्टी विभाजित गरिएको थियो। त्यो पीडाले गर्दाखेरि पार्टी सदस्यहरूले लगभग प्रतिवाद गर्दै गरेनन्। त्यो अवस्था त्यति बेला थियो र अहिले पनि एक खालको सङ्कटमा पार्टी परेको बेलामा यो प्रतिबद्धता देखाउने कुरो बिल्कुल प्राकृतिक नै हो। तर अब यसको साथै कुरो के छ भने अर्को पनि कुरा राम्रो के भएको छ भने एमाले कमसेकम लोकतान्त्रिक प्रक्रियाले आफ्नो नेतृत्व चाहिँ छान्यो। यो प्रविधि यो प्रक्रियाले छान्यो भन्ने कुरा त स्थापित गर्यो, त्यो पनि एउटा राम्रै कुरा हो। तर मुख्य कुरो यहाँनिर लुकेको कुरा के छ भने महाधिवेशनमा त नेतृत्व आयो, राम्रैसँग आयो, हालाकि केही प्रतिपक्षी भनौँ न पार्टीभित्रका प्रतिपक्षका मान्छेहरूले पनि जिते, त्यो आफ्नो ठाउँमा छ। तर यो पार्टीले त भोलि त आम निर्वाचनमा त जनता समक्ष जानुपर्छ, त्यहाँ उठेका प्रश्नहरूको जवाफ दिनुपर्छ। त्यति बेला उसले भन्न सक्नुपर्छ कि हामीहरूले यो यो कुरामा सुधार गऱ्यौँ अथवा हामीबाट यो यो गल्ती हुन गएको थियो, यसरी अब त्यो गल्ती नदोहोरिने गरी अब हामी आयौँ भन्न त सक्नुपर्छ नि। त्यो भन्ने आधार चाहिँ यो महाधिवेशनले दिन सकेन, यो चाहिँ एउटा दुखद पक्ष हो।
अर्को जस्तो प्याकुरेलजी तपाईँले यहाँ भने जस्तै कुरामा जोड्न मन लाग्यो मलाई, जस्तो अब अहिले चाहिँ अध्यक्षले शपथ ग्रहण कार्यक्रममा दिनुभएको सम्बोधनले पनि एक खालको तरङ्ग पैदा गरेको छ होइन। जस्तो अब एमाले पार्टी चाहिँ परिवर्तन र जेनजी आन्दोलनका मुद्दाले जुन जे उठाएको थियो त्यो सम्बोधन गर्ने होइन कि अब यही अवस्था ठिक छ भन्ने अवस्थामा पनि रह्यो। र अर्को चाहिँ अहिले धम्कीको भाषा पनि बोल्न थाल्नुभयो अध्यक्षज्यूले कि एमाले नेतृत्वमाथि चाहिँ केही भयो भने देश ठप्प पार्नुपर्छ, सरकारै परिवर्तन गर्नुपर्छ भन्ने सम्मको अभिव्यक्ति दिनु भनेको चाहिँ अब त्यो दम्भ हो कि अथवा उहाँले चाहिँ अब सम्भावित दुर्घटनातर्फ चाहिँ सङ्केत गर्न खोज्नु भएको?
समस्या यहीँनिर छ। एउटा हाम्रो नेपालीमा भनाइ छ नि, बैंस जाओस् बानी नजाओस् भनेर। बोल्दा बोल्दै उहाँले एक्सटेम्पो के भनिदिनु भयो भने एमालेको नेतालाई छोयो मात्र भने देशै ठप्प पारिदिन्छु, सरकारै ढालिदिन्छु। अब यो त कस्तो कुरो भयो भने मानौ एमालेको सबै नेता चाहिँ नि दुधका धोया छन्, त्यस्तो त छैन। एमालेका नेताहरू विरुद्धमा अदालतमा मुद्दै चलिरहेको छ। भोलि न्यायाधीशले एउटा फैसला गर्ला, छुनै नपाउने भयो त। फेरि एमालेसँगै एउटा चाहिँ नि अप्रिय अनुभव छ। त्यो के हो भने पहिले युथ फोर्स भनेर गठन गरेको थियो। त्यो युथ फोर्सका मान्छेहरूले अन्ट सन्ट चाहिँ नै कतै कतै चाहिँ नै पैसा असुल्ने, मान्छेलाई धम्क्याउने आदि इत्यादि काम गरेर पार्टीभित्र ठुलै चर्को बहस भएर त्यसलाई चाहिँ नै स्थगन गरियो अथवा त्यसलाई समाप्त गरियो। अब अहिले पनि एउटा युथ भोलिन्टियर्स भनेर उहाँले गठन गर्नुभएको छ। त्यो भोलिन्टियर्स गठन गर्दाखेरि पार्टीभित्र एउटा औपचारिक जुन बहस गरेर निष्कर्ष लिने, सबैको सहमति लिने जुन चलन एमालेमा थियो, मदन भण्डारीले स्थापित गरेको, त्यसलाई त भताभुङ्ग पार्ने मान्छेको नाम त केपी शर्मा ओली नै हो। अब त्यसले गर्दाखेरि यो चाहिँ एउटा नचाहिँदो कुरा नै भयो। त्यो ढाँचाले उहाँले बोल्नुहुन्न थियो। हो, उहाँले भन्न खोज्नु भएको होला कि एमालेमाथि हमला गर्ने, जसरी चाहिँ सुदन गुरुङहरूले चाहिँ चुनावै हुन दिन्न भन्छन्, अथवा चाहिँ किसान श्रेष्ठको घरैमा गएर धम्काउन भ्याए, अथवा जेनजीको नाममा अहिले सरकारी अफिसमा गएर त भ्रष्टाचारी होस् भनेर औँला ठडाएर थर्काउँदै हिँडेका छन्। त्यस्तो अराजकताको विरुद्ध बोल्नु पर्थ्यो, तर त्यो अराजकताको विरुद्ध त राज्यलाई बलियो बनाउने ढङ्गले बोल्नु पर्ने हो, होइन? त्यसको सट्टामा चाहिँ नि धम्कीको भाषा बोल्नुभयो, त्यो चाहिँ अप्रिय हो र त्यसले साबित गर्छ कि केपी शर्मा ओलीको मानसिकता, ढाँचा, शैली फेरिएको छैन, फेरिनेवाला छैन।
अथवा यस्तो पनि हुन सक्दैन प्याकुरेलजी, जस्तो अब पछिल्लो समय अब आयोगमा बयानको कुरा आइरहेछ होइन, म बयान दिन जान्न भनेर उहाँले भनिरहनु भएको परिप्रेक्ष्यमा र सँगसँगै फेरि अब यो महाधिवेशन सुरु हुनुभन्दा केही दिन अघि मात्रै अब जेनजी र सरकारबीच भएको सम्झौतालाई उहाँले चाहिँ अब हुन्छ नि यो एउटा चाहिँ भद्दा नाटक अथवा यो कलाविहीन भद्दा नाटक हो, यो त कसैले गोबर लगाएर टाँसेको सरकार हो भने जस्तो खालको भन्नुभयो। सरकारप्रति आक्रामक हुनुको कारण चाहिँ कहीँ कतै मलाई आयोगमा बयान लिने अथवा मलाई यो चाहिँ भदौ 23 र 24 को घटनाको चाहिँ दोष मेरो टाउकोमाथि थोपर्छन् कि भन्ने त्यो संशयले पनि उहाँलाई त्यो बोल्न प्रेरित गरे हो कि?
एकदम त्यही नै हो जस्तो लाग्छ मलाई। किनभने पार्टी स्वयंमा यो पार्टी चाहिँ कानुनको शासन मान्ने पार्टी हो। जनताको बहुदलीय जनवादको एकदम महत्त्वपूर्ण बुँदामध्ये एउटा चाहिँ नि विधिको शासन भनेको छ। त्यो विधिको शासन मान्ने हो भने सरकार बनेको छ, जे भए पनि राष्ट्रपतिले बनाउनु भएको छ, सर्वोच्च अदालतमा मुद्दा परेको छ, सर्वोच्च अदालतले फैसला जे देला त्यो बेग्लै कुरा हो, तर त्यो फैसला नआउन्जेलसम्मको लागि त यो सरकार वैध सरकार हो। यसलाई संसारले त्यसै गरी बुझेका छन्, होइन? हामीले पनि त्यसै गरी बुझ्नुपर्छ। त्यसको सट्टामा त्यो आयोगलाई बयानै दिन्न, बयान दिनै जान्न भन्ने कुरा त एउटा यस्तो जबरजस्ती कुरा हुन्छ, त्यसले अरूलाई पनि जबरजस्तीको व्यवहार गर्नको लागि उत्प्रेरित गर्छ नि त। अरूले पनि त्यस्तै व्यवहार गरे भने भोलि हामीले के जवाब दिने? त्यसो भएको हुनाले यस्तै ढाँचा शैलीको विरुद्ध, यस्तै विधि प्रक्रियाको विरुद्ध, यस्तै कुराको विरुद्धमा चाहिँ नि एउटा अर्को पक्ष, ईश्वर पोखरेलको पक्ष उठेको थियो र त्यसले पनि एउटा सन्देश दियो कि पार्टीभित्र केपी शर्मा ओलीको एक छत्त आफ्नो जे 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 मन लागि त्यही भनाइ लागू गर्ने जुन चलन छ, जुन प्रवृत्ति छ, त्यसको विरुद्ध त पार्टीभित्र पनि त्यो आवाज उठेकै छ। र ईश्वर पोखरेलले त भन्नु पनि भएको थियो कि बयान दिन जानुपर्छ भनेर। म पनि भन्छु बयान दिन जानुपर्छ। अब होइन मनपरी नै गर्ने हो भने त एउटा कुरा हो, होइन भने त बयान दिन जानै पर्छ।
अर्को एउटा कुरा जस्तो त यहाँ त अब ओलीलाई नजिकबाट पनि चिन्नुहुन्छ होइन, जस्तो अब उहाँ आफू चाहिँ नेतृत्वमा आउनुभन्दा अगाडि उहाँको छवि अर्कै थियो होइन, जस्तो पार्टीमा कम्तीमा यो सामूहिक नेतृत्व हुनुपर्छ, यो आन्तरिक लोकतन्त्र मजबुत हुनुपर्छ भन्ने नेता हो, तर आफू नेतृत्वमा आउने बित्तिकै यो सबै चाहिँ हुन्छ नि यो अब फुकालेर उहाँ अर्कै खालको चाहिँ छवि बनाउनेतिर चाहिँ किन उद्धत हुनुभयो होला जस्तो लाग्छ यहाँलाई?
हजुर। अब मलाई पनि अचम्म के लाग्छ भने केपी शर्मा ओलीसँग त मेरो दशकौँको सङ्गत हो, मेरो त घरैमा आउने बस्ने मान्छे हो। तर पछि शासन सत्तामा पुगेपछि उहाँले जुन खालको ढाँचा देखाइरहनु भएको छ र परिस्थितिको जसरी दुरुपयोग गरिरहनु भएको छ भन्छु म। मैले अघि नै भने नि, दशौं महाधिवेशनको बेला कस्तो थियो भने माधव नेपालहरूले पार्टी फोडेर सारा भताभुङ्ग पारेर पार्टीलाई सङ्कट परे बेला थियो। त्यो बेलामा यताउति नभनिकन सारा पार्टीका सदस्यले एक स्वरले उहाँले जे प्रस्ताव गर्नुभयो त्यही पारित गरिदिएर उहाँ चाहिँ नि स्वर पटार गरेर अध्यक्ष हुनुभयो, आफ्नो मन लागि किसिमको समितिहरू बनाउनु भयो होइन, पार्टी कमिटी। अब अहिले पनि जेनजी आन्दोलनले गर्दाखेरि जुन खालको सङ्कट परेको छ त्यो बेलामा दायाँ बायाँ नहेरिकन पार्टी नेतृत्वलाई साथ दिउँ भनेर पार्टी सदस्यहरूले साथ दिए। तर पनि त्यसको पछाडि पनि त केही कारणहरू छन् नि त, केही लक्षणहरू त छन् नि। जस्तो अघि नै म पनि सुन्दै थिएँ, 53% भन्दा बढी सदस्यहरू प्रतिनिधि पठाउने निर्वाचनमा सामेल भएनन्। एउटा त्यसले के साबित गर्छ कि 50% भन्दा बढी सदस्यहरूमा निराशा छाएको छ भनेर त साबित गर्छ। त्यस्तै पार्टी सदस्यता नवीकरण गर्ने सङ्ख्या पनि बहुतै ठुलो छ, झन्डै झन्डै 1.5 पौने 2 लाखले चाहिँ नि नवीकरण गरेनन्। दोस्रो कुरा त्यहाँ पनि छ। तेस्रो कुरा के छ भने यस्तो सङ्कट जस्तो चितवनमा सम्मेलन हुँदाखेरिको, महाधिवेशन हुँदाखेरिको जुन सङ्कट थियो त्यस्तै सङ्कट अझ त्योभन्दा चर्को सङ्कट भएको बेलामा पनि केपीको नेतृत्वको विरुद्धमा उठेका मान्छेहरू पदाधिकारीमा पनि सानो सङ्ख्या भए पनि जितेका छन्, केन्द्रीय कमिटीको सदस्य पदमा पनि थुप्रै मान्छेले जितेका छन्। भनेपछि यसबाट पनि उहाँले केही सन्देश त पाउनु पर्ने, तर उहाँको चाहिँ नि ढाँचा र शैली फेरिएको देखिएन। अब यो नफेरिएको शैलीलाई हेर्दाखेरि सबभन्दा ठुलो सङ्कट चाहिँ पार्टी सदस्यहरूलाई नै पर्यो, किनभने भोलि चुनावको बेलामा त जनतासँग जानुपर्ने त उनीहरूले नै हो, जवाफ दिनुपर्ने त उनीहरूले नै हो। त्यहाँ केही नैतिक सवालहरू सोधेको बेलामा के जवाफ देलान् उनीहरूले? यतातर्फ चाहिँ नि केपी ओलीले ध्यान दिनु भएन भने साँच्चै फेरि एमालेलाई त अर्को सङ्कट आइलाग्छ।
अर्को चाहिँ ध्यान दिनुपर्ने पक्ष सायद प्याकुरेलजी, यो अब जो उहाँका विरुद्ध उठे नि अथवा पराजित भए उहाँहरूलाई पार्टीमा कसरी चाहिँ स्थान दिने अथवा के व्यवस्थापन गर्ने भन्ने पक्ष पनि पेचिलै हुन्छ होला, किन नभए त बहिष्करणमा परेको जस्तो खालको अनुभूति उहाँहरूले गर्नुभयो भने त फेरि त्यसको घाटा त फेरि पार्टीलाई नै होला नि फेरि होइन?
हो, त्यसमा त फरकै पर्दैन। जस्तो एमालेमा चलन के छ भने पदाधिकारी र केन्द्रीय कमिटी दुवैतर्फ त्यो मान्छेको उम्मेदवारी हुन्छ। पदाधिकारीमा हारेको मान्छे पनि केन्द्रीय कमिटीमा त छ, अनि केन्द्रीय कमिटीका सदस्यहरू मध्येबाट नै भोलि पोलिट ब्युरो स्ट्यान्डिङ कमिटी बन्ने हो। त्यसो भएको हुनाले त्यतातिर उहाँहरूलाई चाहिँ नि समायोजन गरेर जानुपर्छ। अब त्यो आदर्श मदन भण्डारीले राख्नु भएको थियो होइन, सीपी मैनालीलाई संसदीय दलको उपनेता बनाउनु भएको थियो, हाम्रो मनमोहन अधिकारीलाई पार्टीको अध्यक्ष बनाएर पछि प्रधानमन्त्री नै हुनुभयो उहाँ। त्यसकारण अब यो संस्कारलाई सम्झिने हो भने त केपी शर्मा ओलीले गर्नै पर्ने हो। यदि गर्नु भएन भने पनि मलाई चाहिँ आश्चर्य लाग्ने छैन, किनभने उहाँले जुन ढाँचा शैली देखाइरहनु भएको छ त्यो चाहिँ बिल्कुल निरङ्कुशतातर्फ अगाडि बढेको छ। र यो चलन उहाँले कसरी स्थापित गर्नुभयो भने यो विभिन्न ठाउँमा इन्चार्जहरू खटाएर, अब इन्चार्जहरू भनेको एउटा कम्युनिस्ट पार्टीमा चाहिँ पोलिटिकल कमिसार हुन्छन्, उनीहरूले वैचारिक रूपमा आफ्नो मातहतका कमिटीका सदस्यहरूलाई प्रश्न पार्ने कुरा गर्छन्। वैचारिक रूपमा कुनै भ्रम भयो भने त्यसलाई प्रश्न पार्छन् अथवा अझ त्यसलाई विस्तारित रूपमा व्याख्या गर्ने काम उनीहरूको हो। उनीहरूको काम चाहिँ सङ्गठनको काममा हस्तक्षेप गर्ने होइन, कसलाई अध्यक्ष बनाउने, कसलाई सदस्य बनाउने आदि इत्यादि सङ्गठनले गर्ने काम हो।
तर केपी शर्मा ओलीको पालामा भयो के भने इन्चार्जहरू मार्फत साँच्चैको निरङ्कुशता लादियो। हुँदा हुँदा इन्चार्जहरूले म नआउन्जेल तैँले बैठक नगर भनेर बैठकै हुन नदिने पनि देखियो। त्यति मात्र होइन, के के निर्णय गर्ने, कुन कुन एजेन्डा राख्ने त्यो समेत निर्णय गरे। हुँदा हुँदा यसपल्ट पनि महाधिवेशनमा त्यही गरे, पहिले पनि त्यही गर्थे। महाधिवेशनका प्रतिनिधिको छनौटको मामलामा पनि उनीहरूको एकदमै डरलाग्दो होइन, घिनलाग्दो हस्तक्षेप भयो। त्यति गर्दाखेरि पनि यो स्थितिमा आउनुभएको छ केपी शर्मा ओली। उहाँले के बुझ्नुपर्छ भने सजिलैसँग उहाँले जित्या होइन, धेरै ताल तिक्रम गरेर जितेको। एकातिर त्यो छ, अर्कोतिर यो देशको मतदाताको हिसाबले हेर्ने हो भने झन्डै झन्डै 26% मतदाता चाहिँ नै युवाहरूको पङ्क्ति छ। त्यो पङ्क्ति मध्ये चाहिँ नै करिब करिब 2/3 असन्तुष्ट छ। दोस्रो कुरा छ। तेस्रो कुरा छ, अन्तर्राष्ट्रिय हिसाबले हेर्नुहुन्छ भने यो सरकार भङ्ग हुँदाखेरि अथवा।
राजनीतिक विश्लेषक सुबोधराज प्याकुरेलसँगको हाम्रो सम्पर्क सम्भवतः विच्छेद भएको जस्तो लाग्छ मलाई। अब हामी छोटो ब्रेक लिन्छौँ, ब्रेकपछि फेरि उहाँसँग हामी जोडिने नै छौँ र त्यस सँगसँगै हामी श्रोताका प्रश्न पनि लिनेछौँ। हामी एमालेको 11औं महाधिवेशनबाट जुन खालको सन्देश एमाले प्रवाह गर्न खोजेको छ त्यसको चाहिँ विश्लेषण गर्ने प्रयास गरेका छौँ। विश्लेषक सुबोधराज प्याकुरेल विराटनगरमा हुनुहुन्छ र उहाँसँग हामी अहिले टेलिफोन सम्पर्कमा जोडिएका छौँ। ब्रेकपछि फेरि हामी उहाँसँग जोडिनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ हुनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो the headliners र द हेडलाइनर्समा हामी एमालेको 11औं महाधिवेशनको समीक्षा गरेका छौँ र हाम्रो साथमा हुनुहुन्छ विश्लेषक सुबोधराज प्याकुरेल। उहाँ विराटनगरबाट अहिले विराटनगरमा हुनुहुन्छ। प्याकुरेलज्यू, यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
बिचमा सम्पर्क विच्छेद भयो, म पहिला श्रोताको चाहिँ प्रश्न लिन्छु, त्यसपछि हाम्रो प्रश्न बाँकी रह्यो भने म सोध्नेछु। युवराज मिश्रले हामीलाई फेसबुक मार्फत युएईबाट सोध्नु भएको छ, अब ओलीको धम्की र दम्बले फागुन 21मा चुनाव हुने सङ्केत त देखिँदैन, यदि चुनाव भएन भने त्यसको नैतिक जिम्मेवारी उहाँले लिनुपर्छ कि पर्दैन होला भनेर सोध्नु भएको छ उहाँले।
हस् हस्। हेर्नुहोस्, यो जे जस्तो अवस्थामा नयाँ सरकार गठन भयो नि, त्यो दिन फर्केर हेर्ने हो भने योभन्दा अर्को उपाय राष्ट्रपतिसँग थिएन। यति कुरालाई चाहिँ नि आम जनताले स्वीकार गरिसकेको कुरा भएको हुनाले त्यो चुनाव हुनुपर्छ र मलाई पूर्ण विश्वास छ कि फागुन 21 मा चुनाव हुन्छ।
त्यो देशमा तलमाथि दायाँ बायाँ if but भन्ने कुरा केही रहेन, होइन?
छैन छैन, रहँदै रहँदैन।
नवीन शर्माले ललितपुर बखुन्डोलबाट सोध्नु भएको छ, 11औं महाधिवेशनले यो राष्ट्रपति भइसकेको व्यक्तिलाई सक्रिय राजनीतिमा आफै नआउन र आफू मार्फत अरूलाई नल्याउन पनि यो सन्देश प्रवाह गरेको भनेर एकाथरीले चाहिँ बुझेका छन्, त्यो बुझाइ कस्तो हो भनेर सोध्नु भएको छ उहाँले।
केही सीमित व्यक्तिमा त्यो बुझाइ होला, तर के छ भने देशको कानुन संविधान र एमालेको आफ्नै विधान दुईटा कुरो र एमाले नवीकरण गरिसकेको विषय भएको हुनाले राष्ट्रपतिले फेरि फर्किन्छु भन्दाखेरि त्यसलाई नकार्नु भनेको कानुन संविधान विधान सबैका हिसाबले गलत थियो। र अर्को कुरो के हो भने एमाले जहिले पनि यो राष्ट्रपतिको मात्रै कुरा गर्ने होइन, सभामुखदेखि लिएर मानवाधिकार आयोगमा पनि मान्छेहरू पठाउँदाखेरि के गर्छ भने उहाँहरूको सदस्यतालाई स्थगित गर्छ र उहाँहरू त्यो आफ्नो जिम्मेवारीबाट फर्केपछि पुनः त्यो सदस्यता चाहिँ नै जागृत गर्छ। त्यो कुरो विद्याको मात्रै मामलामा रोक्नु भनेको त्यो ज्यादती हो। त्यसलाई जनताले अहिलेसम्म राम्ररी बुझिसकेका छैनन् होला, बिस्तारै बिस्तारै बुझ्दै जानेछन्।
हामीलाई गगन तेह्रथुमेले फेसबुक पेज मार्फत प्रश्न लेख्नु भएको छ, पुरानै पात्रहरू हाबी भएको अवस्थाले अब एमालेलाई सक्रिय बनाउला कि यथास्थितिमै राख्ला भनेर सोध्नु भएको छ।
होइन, पात्र पुरानो भए तापनि चिन्तन त नयाँ उहाँहरूले लिनै पर्छ। अब केपी ओली काठमाडौँमा बसेर गर्जिन सक्नुहुन्छ होइन, मिडिया मार्फत पनि गर्जिन सक्नुहुन्छ, तर कार्यकर्ताहरूले त जनता समक्ष नै जानुपर्छ नि, र त्यो दबाब त पार्टीभित्र अवश्य बढ्छ। त्यसरी हेर्नुपर्छ हामीले। कुनै पनि पार्टीले जनताको मनोभाव भावनाको प्रतिकूल जान सक्दैन, जानु हुँदैन। त्यो हिसाबले एमालेमा पनि त्यो रूपान्तरण आउँछ भन्ने आशा गरौँ।
गैरी गाउँ काठमाडौँबाट वीरेन्द्र थापाले सोध्नु भएको छ, फागुन 21मा चुनाव हुन्न भन्ने ओलीले पटक पटक अभिव्यक्ति दिँदै आउनु भएको छ र अहिले पछिल्लो समय उहाँ महाधिवेशनबाट निर्वाचित भएर आउनु भएको छ र आफू चाहिँ निर्वाचनबाट निर्वाचित हुने तर चुनाव हुन्न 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 हुँदैन भन्ने चाहिँ उहाँको अभिव्यक्ति चाहिँ यो बाजिएको भएन भनेर सोध्नु भएको छ उहाँले।
अनि के हुन्छ भने आफ्नो व्यक्तिगत चाहिने इगो लिने मान्छेहरू हुन्छन्, ती मान्छेहरूमध्ये एकजना चाहिँ केपी शर्मा ओली हुनुहुन्छ। उहाँलाई पक्कै पीडा के होला भने आफू प्रधानमन्त्री भएको बेलामा उठेको आन्दोलनले नराम्ररी आफूलाई मात्रै विस्थापित गरेन। जस्तो भन्नुहोस् न, भोलिको दिनमा जनताको बिचमा जाँदाखेरि चाहे नेपाली कङ्ग्रेस भन्नुहोस्, चाहे माओवादी भन्नुहोस्, चाहे राप्रपा भन्नुहोस्, ती सबैले हिजोको त्यो अस्थिरता, हिजोको त्यो ध्वंस आदि इत्यादिको बारेमा चाहिँ नै केपी शर्मा ओलीलाई अथवा नेकपा एमालेलाई दोषी ठहर्याउने छन् जनताको बिचमा स्पष्टीकरण दिँदाखेरि। त्यो हुन्छ र चारैतिरबाट म माथि आक्रमण हुन्छ भन्ने उहाँले पक्कै बुझ्नु भएको छ। त्यसले गर्दाखेरि हरेक कुरामा नकारात्मक ढङ्गले जाने उहाँले प्रवृत्ति देखाइरहनु भएको छ र त्यही कारणले उहाँले आफ्नो आत्मविवेचना पनि नगरेको तपाईँ हामीले देखेकै छौँ। तर देशको परिस्थिति जसरी अगाडि बढ्दैछ त्यसलाई हेर्दाखेरि निर्वाचन भन्दा बाहेक अर्को कुनै उपायले पनि लोकतन्त्रलाई त लिकमा ल्याउन सकिन्न। त्यसो भएको हुनाले पनि निर्वाचन हुन्छ। उहाँ एकजनाले भनेर या उहाँको पक्षमा केही मान्छेले बोलेको भरमा निर्वाचन हुँदैन कि भन्ने आशंका तपाईँ हामी नगरौँ।
अर्को कुरा नि जस्तो प्याकुरेलजी, जस्तो अब अहिले ओलीले जुन हिसाबले पार्टीमा क्लिन स्विप गर्नुभयो नि, त्यसले गर्दाखेरि अब पुराना दलहरूमा का शीर्ष नेताहरूमा पनि कहीँ कतै ओहो त्यहाँ त एमाले मात्र भयो, मैले पनि यता प्रयास गर्ने हो कि भन्ने सिक्छन् कि भन्ने पो डर भयो त यहाँ।
असल कुरा तपाईँले उठाउनुभयो। कुरो के हुन्छ भने नि, पार्टीका सदस्यहरूलाई सबभन्दा प्यारो आफ्नो पार्टी हुन्छ, पहिलो कुरा। र सङ्कट परेको बेलामा उनीहरूले चाहिँ नि नेतृत्वको कमजोरी हेर्दैनन् कि पार्टी कसरी जोगाउने भन्ने हेर्छन्। त्यसले गर्दाखेरि नेतृत्वको कमजोरीलाई ढाकछोप गरेर भए पनि पार्टीलाई बलियो बनाउँछन्। त्यो कुरो अहिले एमालेमा देखिएको, अरू पार्टीमा पनि देखिने सम्भावना चाहिँ छ।
हजुर, सुनसरीबाट मुक्ति दाहालले सोध्नु भएको छ, उहाँले चाहिँ यो चुनावपछिको अवस्था परिकल्पना गर्नुभएको छ। उहाँ के सोध्नुहुन्छ भने केपी ओलीलाई अहिले पार्टीमा जस्तै भोलि संसदीय चुनावमा पनि यस्तै गरी चाहिँ जित्ने चाहिँ सक्ने अवस्था चाहिँ सहज तरिकाले आउला भनेर सोध्नु भएको छ।
हजुर,
सायद दलमा भन्नुभयो होला उहाँले।
दल होइन, दलमा भने होइन होला, उहाँले निर्वाचनमा भने होला। निर्वाचनमा कठिन छ हेर्नुहोस्, तर हाम्रो नेपाली जनताको जनमानस के छ भने अलिकति पुरानो पाको स्थापित मान्छेलाई नै समर्थन गर्ने हाम्रो मतदाताहरूको चरित्र अहिलेसम्म देखिएको हो। तर यसपटक चाहिने थपिएका मतदाताहरू र आम रूपमा चाहिने आफ्नो के भन्छन्, आफ्नो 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 विचार अलि शीघ्रतापूर्वक रूपान्तरण गर्ने युवा पङ्क्ति, त्यो दुईटालाई हेर्दाखेरि चाहिँ नि निर्वाचनमा चाहिँ नि महाधिवेशन, पार्टीको महाधिवेशनकै जस्तो रिजल्ट आउँछ त्यस्तो कल्पना म गर्दिनँ।
अथवा प्री इलेक्सन चाहिँ जुन कोलिसन हुन्छ नि त्यसले केही असर गर्न सक्छ अथवा पहिला गरे जस्तै खालको, त्यहाँ पहिला पनि त राप्रपासँग मिलेको अवस्था थियो।
त्यसले गर्दाखेरि चाहिँ हुनसक्छ प्री इलेक्सन कोएलिसन भयो भने जित्ने कुरा होला, तर त्यो मार्जिन चाहिँ घट्छ।
रेवत आचार्यले मोरङबाट सोध्नु भएको छ, अब एमालेको यो 11औं महाधिवेशनले चाहिँ एमाले जगतमा उत्साह जगायो कि के गर्यो भन्ने लाग्छ यहाँलाई भनेर सोध्नु भएको छ।
हजुर, उत्साह त अब पक्कै जगायो। उत्साह के हिसाबले जगायो भने हामीले हाम्रो पार्टी आफ्नो ठाउँमा अविचलित छ भन्ने साबित गऱ्यौँ भन्ने त जगायो, त्यो उत्साह जगायो। र वास्तवमा पार्टीले यो सङ्कटको बेलामा पनि सम्पूर्ण लोकतान्त्रिक विधि प्रक्रियाबाट हामीहरूले नयाँ समिति गठन गऱ्यौँ, पार्टीलाई पुनर्गठन गऱ्यौँ भन्ने सन्देश पनि दियो। त्यो उत्साह त जगाएकै हो, त्यसमा दुई मत छैन। तर त्यसको साथसाथै महाधिवेशनबाट जब कार्यकर्ताहरू आफ्नो कार्यक्षेत्रमा फर्किनेछन् त्यति बेला उनीहरूले चाहिँ नि समाधान गर्नुपर्ने विषय चाहिँ के हो भने हिजो जसरी 53% सदस्यहरू प्रतिनिधिको चयनमा उपस्थित भएनन् अथवा हिजो त्यत्रो लाखौँको सङ्ख्यामा सदस्यहरूले नवीकरण गरेनन्, त्यसलाई उनीहरूले सामना गर्नुपर्नेछ र त्यो उनीहरूले गर्नुपर्ने सामनाको प्रभाव, दबाब त्यो चाहिँ नै पार्टीको केन्द्रीय समितिसम्म आइपुग्छ, हेडक्वार्टरसम्म आइपुग्छ।
हजुर
त्यसलाई केपी शर्मा ओलीले कसरी समाधान गर्नुहुन्छ, समाधानको दिशामा उहाँ जानु होला कि नजानु होला, जानुहोस् भन्ने तपाईँ हामीले कल्पना गरौँ, किनभने पार्टी त लोकतान्त्रिक पार्टी हो।
हजुर।
तर उहाँको हिजोको भाषण हेर्दाखेरि चाहिँ र ढाँचा हेर्दाखेरि चाहिँ केपी शर्मा ओलीमा त्यति सजिलै परिवर्तन आउला यस्तो मलाई लाग्दैन।
आजको लागि अन्तिम प्रश्न रहेको छ, रमेश कार्कीले बालाजुबाट सोध्नु भएको छ। उहाँ सोध्नुहुन्छ, ओली स्वयं चाहिँ जित्ने तर उहाँका निकटहरूलाई चाहिँ हराउने यो खालको चाहिँ यो चाहिँ महाधिवेशन प्रतिनिधिहरूको मनोदशा कस्तो होला भनेर सोध्नु भएको छ उहाँले।
होइन, यो वास्तवमा देखियो सबैले केपी शर्मा ओलीको आधा ओली चाहिँ विष्णु रिमाल हो भन्थे। उहाँले चाहिँ नै पदाधिकारीमा मात्रै होइन केन्द्रीय कमिटीमा पनि पराजय भोग्नु भएको छ। त्यस्तै अर्का सदस्य हुनुहुन्थ्यो गुरु बराल उपाध्यक्ष, उहाँले पनि पदाधिकारी र केन्द्रीय कमिटीमा पनि पराजय भोग्नु परेको छ। भनेको तात्पर्य उहाँहरूले चाहिँ नि अब आधारभूत तहमा, भुइँ तहमा गएर काम गरेर आफूलाई साबित गर्नुहोस् भन्ने सन्देश दिनुको अर्थ त व्यापक छ नि।
हस् प्याकुरेलजी, आजको लागि हाम्रो कार्यक्रम निर्धारित समय सकिएको छ। समय उपलब्ध गराइदिनु भएकोमा र विचार प्रकट गरिदिनु भएकोमा यहाँलाई धेरै धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो विश्लेषक सुबोधराज प्याकुरेल र आज हामीले एमालेको 11औं महाधिवेशन जुन भर्खरै सम्पन्न भएको छ त्यसका बारेमा समीक्षा गऱ्यौँ। स्वयम्भूबाट ओम कार्कीले राख्नुभएको प्रश्नको जवाफ कार्यक्रमको बिचै आइसकेको कारणले गर्दाखेरि उहाँको प्रश्नलाई हामीले समावेश गर्न सकेनौँ। आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।